विद्या आर्जन गर्ने ठाउँमा मायाको चटक देखाउने भनेर अहिले यो गीत विवादमा तानिएको छ साथीहरू। गीतमा स्कुललाई माया प्रेम गर्ने थलोको रूपमा चित्रित गरिएको भन्दै कास्कीको अन्नपूर्ण गाउँपालिका र शिक्षक सङ्घ सङ्गठनहरूले यो गीतलाई प्रतिबन्ध र हटाउन पनि माग गरेका छन् साथीहरू। विभिन्न शिक्षक सङ्घ सङ्गठन र कास्कीको अन्नपूर्ण गाउँपालिकाले हटाइयोस् भनेर पनि चेतावनी दिनुभएको रहेछ। तर एक हिसाबले भन्ने हो भने वास्तवमा यो ज्ञान आर्जन गर्ने मन्दिरमा चाहिँ यो गीत चाहिँ सुटिङ नगरिदिएको भए हुने, भिडियो नबनाइदिएको भए हुने, बाहिर बनाइदिएको भए चाहिँ त्यति ठुलो विवादमा तानिने थिएन। अब कलाकारहरूको अब ट्रिक हो, तिकडम हो, कसरी के गर्दाखेरि गीत चाहिँ हिट हुन्छ, भिडियो हिट हुन्छ भनेर पनि त्यो पनि एउटा दिमाग लगाएर पनि बनाउन सक्छन्। अब विवादमा तानेपछि त सबैले खोजी खोजी हेर्ने भयो होइन, कुन चाहिँ गीत हो र भनेर एउटा त्यो पनि छ। कलाकारहरूको एउटा यो तिकडम पनि मान्नै पर्छ। तर धेरैले भन्नुभएको छ, विभिन्न समाचार, यो समाचार आइसकेपछि त्यो कमेन्टमा भन्नुभएको छ, यो अब ज्ञान आर्जन गर्ने मन्दिरमा चाहिँ यो नगरिदिनु पर्ने, भिडियो नगराइदिनु पर्ने, गीत नबनाइदिनु पर्ने, विद्यार्थीहरूले पढ्ने लेख्ने ठाउँको यो मन्दिरमा यस्तो नगरिदिनु पर्ने भन्नुभएको छ। तर धेरैले अरूले फेरि छुट्टै बेग्लै खाले भन्नुभएको छ, कसका बाउले के गर्छ र यो गीत के छ र त्यस्तो भनेर पनि दुई पक्षले चाहिँ दुई धारबाट यसरी कमेन्ट गर्नुभएको छ साथीहरू। एक हिसाबले भन्ने हो भने चाहिँ अब ज्ञानको मन्दिरमा चाहिँ यस्तो नगरिदिनु पर्ने हो जस्तो लाग्छ। अब धेरैको विचारमा यो पनि छ। शिक्षक सङ्घ सङ्गठनहरूले भन्नुभएको छ, भिडियोमा ज्ञान आर्जन गर्ने ठाउँमा चाहिँ माया प्रेमलाई यसरी चित्रित गरिएको छ र राष्ट्रिय गानको पनि अपमान गरिएको छ भनेर चाहिँ त्यहाँ अरू दृश्यहरू पनि खेदजनक छन्। शिक्षकहरूलाई चाहिँ अपमानित गरेका त्यस्ता किसिमका पनि खेदजनक भिडियोहरू छन् भनेर शिक्षक सङ्गठनहरूले चाहिँ त्यहाँ भन्नुभएको छ, समाचारमा जनाउनु भएको छ। समाचारमा बताइए अनुसार शिक्षक सङ्घ सङ्गठनहरूले यदि हाम्रो यो मागलाई व्यवस्था गरे कलाकारहरूलाई, यो गीतका सम्पूर्ण कलाकारहरूलाई सामूहिक बहिष्कार गर्ने भनेर पनि चेतावनी दिइसक्नु भएको छ। र अनि विभिन्न प्लेटफर्म सामाजिक सञ्जालबाट हटाउन पनि माग गरिएको छ। गीतमा स्कुलका कर्मचारीहरूलाई, शिक्षकहरूलाई एकदमै अनादर अपमान गरेको भन्ने पनि यहाँ भन्नुभएको छ शिक्षक सङ्घ सङ्गठनहरूले। तपाईँहरूले भिडियो हेर्नुहोस् के छ खास त्यसमा राष्ट्रिय गानको अपमान भन्ने आएको छ। यदि यो गीत प्लेटफर्मबाट, युट्युबबाट, विभिन्न सामाजिक सञ्जालबाट नहटाएपछि चाहिँ सामूहिक रूपमा कलाकारलाई बहिष्कार गर्ने भन्ने आएको छ। लौ अब कलाकार साथीहरू के गर्दा कस्तो हुन्छ? अब गीत त त्यसै हिट हुने भयो, अब हटाउने नहटाउने तपाईँहरूको अब विचार। अब शिक्षक सङ्घ सङ्गठनहरूले, विभिन्न निकायहरूले अनि गाउँपालिकाले भनिसक्नु भएको छ गीत हटाइयोस् भनेर। हटाउने नहटाउने तपाईँहरूको इच्छा। अब भिडियो चाहिँ हिट हुने भयो त्यसै नै।